नमस्कार, तपाईलाई स्वागत छ मेरो आफ्नै खुदको निजी युट्युब च्यानलमा। आज अलिकति रमाइलो गरौँ, मजाले नै रमाइलो गरौँ, गर्ने कोसिस गरौँ। र यो भिडियोलाई तपाईले सेयर गरेर साथीभाइहरूलाई पनि देखाउन सक्नुहुन्छ। लाइक, कमेन्ट र सब्सक्राइब त तपाईलाई गर्नुहोस् भनेर कतिचोटि भन्नु ठिकै छ। ऋषि धमलाले एउटा पोस्ट गर्नुभयो कि आज राति 8 बजे जनता जान्न चाहन्छमा प्रधानमन्त्री केपी शर्मा ओली आउँदै हुनुहुन्छ, हेर्नुहोला भनेपछि तपाईँ जस्तै म पनि आज मजाले हाँस्ने हो भन्ने हिसाबले चाहिँ तयार भएर बसेको, तर खास मजाले हाँस्न पाइएन। तर त्यो इन्टरभ्यूभित्र पनि हाँस्न मजाले पाइने चिजहरू चाहिँ छन्, त्यसको अलिकति थप व्याख्या गरेपछि बल्ल थाहा हुन्छ। त्यसैले आज म त्यसको केही रमाइला पाटाहरू लिएर तपाईँको बिचमा आएको छु। सबभन्दा पहिलो कुरा त के हो भने ऋषि धमला काङ्ग्रेस होइन, ऋषि धमलालाई पनि केपी ओलीले मार्क्सवादी बनाइदिनु भएछ, मार्क्स लगाइदिएर मार्क्सवादी। दोस्रो के हो भने अरू बेला सधैँ ऋषि धमला त तातो बहस गर्ने हो नि त, चड्किने पड्किने होइन, छ नि आजको दिनमा सिधा बताउनुहोस्, नघुमाउनुहोस्, बताउनुहोस्, खुलासा गर्नुहोस्, घोषणा गर्नुहोस्, हामी यो विषयमा आज हामी चर्चा गर्दैछौँ, प्रधानमन्त्रीज्यू जनता जान्न चाहन्छन् भनेर पड्किने चड्किने ऋषि धमला एकचोटि पनि पड्किन नपाएपछि कार्यक्रम सुरु भएको 5 मिनटपछि यो प्रोग्राम कुन हो भनेर आफै झुकिनु भएछ। जनता जान्न चाहन्छन् भन्ने प्रोग्राममा त छ नि आजको दिनमा सीधा बताउनुहोस् भनेर पुरा चाहिँ उहाँले दिनुपर्ने, त्यस्तो त केही छैन। नभएपछि प्रोग्राम कुन हो भनेर उहाँ आफै कन्फ्युज भएपछि दर्शक पनि कन्फ्युज नहुन् भनेर त्यो टिभीको यो साइडमा चाहिँ लोगो आउँदो रहेछ माथि, अर्को साइडमा यतापट्टि चाहिँ जनता जान्न चाहन्छन् कार्यक्रम हो है भनेर लेखिदिनु भएको रहेछ क्या। ऋषि धमला आफै कन्फ्युज कुन प्रोग्राम हो भनेर, यो मेरै प्रोग्राम हो र। धेरै मान्छेले कमेन्ट गरेका छन्, ए ऋषि धमला आज त चुपचाप डराएर बसेको भनेको उहाँ आफै पनि त्यही सोचिरहनु भएको रहेछ, म हो त त्यो, त्यसमाथि फेरि मास्क लगाइदिएको छ होइन, त्यसले गर्दाखेरि हो कि होइन भनेर कन्फ्युज भएर जनता जान्न चाहन्छन् भनेर माथि लेखाएको रहेछ। अर्को चाहिँ प्रधानमन्त्रीलाई सोध्नुभयो छ नि युवराज खतिवडासँग त धेरै मान्छेहरू रिसाएका छन्, मन पराएका छैनन् भनेपछि प्रधानमन्त्रीले भन्नुभयो अब सबैले सबैलाई मन पराउने भन्ने कुरा सम्भव छैन, म कमेन्टहरू हेर्छु, तपाईँलाई पनि मन नपराउने मान्छेहरू छन्। हेर्नुहोस् त, प्रधानमन्त्रीले केही गर्नु भएन, केही गर्नु भएन, के गर्छन् प्रधानमन्त्री, के गर्छन् प्रधानमन्त्री भनेर हामी सोध्थ्यौँ नि। युट्युबको कमेन्ट हेरेर बस्दो रहेछन् बुढा त। त्यसैले प्लिज मेरो पनि यो भिडियोको पनि राम्रो राम्रो कमेन्ट मात्रै गरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। फेरि तपाईँले नराम्रो कमेन्ट गरेको प्रधानमन्त्रीले हेर्दाखेरि त लाजै मर्दो हुन्छ नि। तपाईँ हाम्रो सम्बन्धको पनि अलिकति मर्यादा राखौँ, प्रधानमन्त्रीले कमेन्ट हेर्दाखेरि नराम्रो नहोस्। जनताको कुरा सुन्दैनन् प्रधानमन्त्रीले भन्दैन, कति सुन्ने त, युट्युबको कमेन्टसम्म पनि हेर्ने प्रधानमन्त्री पाइएको छ। Thank God, कस्तो सिन्सियर प्रधानमन्त्री पाइयो हामीले। त्यसपछि ऋषि दाईले सोध्नुभयो छ नि कोरोनाको पूर्व तयारी त भएन, पूर्व तयारी त भएन नि आजको दिनमा। प्रधानमन्त्रीको जवाफ, अनि यो कोरोना पहिले थिएन पनि नि त, म नभएको भए अरू कोही बसेको भए प्रधानमन्त्रीको कुर्सीमा के उहाँले चाहिँ पूर्व तयारी गर्नुहुन्थ्यो? यो जवाफ सुनेर टिभीमा हेर्दै बस्नुभएका शेरबहादुर देउवाले मनमनमा भर म भएको भए गर्थेँ, मलाई म भएको भए गर्थेँ, ज्योतिष हेराउनु पर्यो नि बाबा, ज्योतिष हेराउनु पर्यो नि, ज्योतिषले भनिदिन्थ्यो नि बा फ्याट्ट भलाई के तयारी गर्नुपर्छ भन्दाखेरि, ज्योतिष सोतिष नमान्ने भलाई म कम्युनिस्ट बन्ने फुर्ती हान्ने अनि हुन्छ भलाई, ज्योतिष हेराउनु पर्यो नि ज्योतिष भलाई, त्यसै त सजिलो छ सरकार चलाउन, तयारी गर्न सब सजिलो छ। अर्को एउटा चाहिँ पुरानो एउटा जोक याद आयो क्या, एउटा बाउले छोरालाई भनेछ तेरो रिजल्ट आयो, के भइस्, के भयो रिजल्ट? भनेपछि छोराले भन्छ बाबा वडाध्यक्षको छोरो पनि फेल भयो, तेरो के भयो? कार्की सरको छोरो पनि फेल भयो, तेरो के भयो भन्न? यादव डाक्टर साहबको छोरो पनि फेल भयो, तेरो के भयो त्यो चाहिँ भन्न। ए सबका सबका छोरा फेल भइरहेका छन् भने म चाहिँ के आइन्स्टाइनको छोरो हुँ र पास हुनलाई भने जस्तै जवाफ प्रधानमन्त्रीले दिनुभयो। ऋषि दाइले सोध्नुभयो, कोरोना रोक्ने कुरामा त सरकार असफल भयो भन्छन् नि। प्रधानमन्त्रीको जवाफ, संसारमा को चाहिँ सफल भएको छ? तल्लो छिमेकी सफल भयो? छैन। माथिल्लो छिमेकी सफल भयो? छैन, बल्झिरहेको छ। अमेरिकाले सकेन, बेलायतले सकेन, कोरिया जापानले सकेन, त के म सुपरम्यान हो, ब्याटम्यान हो? कस्तो नचाहिँदो कुरा सोध्या। फेरि सफल भनेको के भने पास, एउटा क्लासमा छ, अरू सबै फेल भए, एकजना मान्छे मात्रै पास भयो भने अर्को कक्षामा गएर एक्लै पढ्ने गाह्रो हुन्छ भनेर प्रधानमन्त्रीज्यू पनि असफल भइदिनु भएछ साथीहरूको मान राख्न र एक्लै नपर्नको लागि। त्यसपछि ऋषि दाईको प्रश्न, अब केही रणनीति त चेन्ज गर्नुपर्छ होला, नयाँ रणनीति के हुन सक्छ कोरोना रोकथामको लागि? प्रधानमन्त्रीको जवाफ, बेसार। हामी धेरै कुराहरू गर्न सक्छौँ। बेसारको चक्लेट, टर्मरिक चक्लेट, बेसारकै कुरमुरे बच्चाहरूलाई टर्मरिक कुरमुरे, बेसार पानीपुरी, टर्मरिक पानीपुरी, टर्मरिक चिया, turmeric Pepsi, turmeric Coca Cola, turmeric momo, त्यसपछि टर्मरिक चाउमिन, टर्मरिक चिया, टर्मरिक पानीपुरी, टर्मरिक चुरोट, टर्मरिक वाइन, सारा कुरा टर्मरिक। र जब यो टर्मरिक वाइनको कुरा आयो नि, यसको ब्रान्ड एम्बेसडर बनाइदिनुपर्छ पूर्व मन्त्री शेरबहादुर तामाङ र उहाँको श्रीमती माननीय सांसद उषाकला राई। त्यसपछि उहाँहरूले युट्युबमा इन्टरभ्यू दिन थाल्नुहुन्छ श्रीमान श्रीमती नै बसेर। सक्दैन नि, हाम्रो बेसारको तीन पानेसँग red label, black label, blue label कसैले सक्दैन नि। त्यसलाई लेबलिङ गर्ने, कोरोना फ्री भनेर गरिदिएपछि कहाँ पुग्छ? हाम्रो आमाहरूले बनाउनुहुन्छ मिठो सब टर्मरिक, बडो गजबको छ। अनि ऋषि दाइले प्रश्न सोध्नुभयो फेरि, सर्वदलीय ए बिग्रेछ हौ भने, सर्वदलीय संयन्त्र बनाएर अगाडि बढ्ने हो त अब? के सर्वदलीय बैठक बसेर कोरोना जहाँ छस् त्यहीँ रोकी, नचटपटा फर्किजा भन्दाखेरि मान्छ, भागिजा कोरोना गणतन्त्रको नाममा भागिजा भनेर कोरोना रोकिने हो? काम गर्ने हो। स्थानीय तहहरू छन्, संरचनाहरू छन्, त्यो भत्काउने होइन, त्यसैलाई अगाडि बढाउने हो। ऋषि दाइले फेरि प्रश्न सोध्नुभयो, तपाईँको भारतसँगको सम्बन्ध राम्रो छ, शेरबहादुर देउवाजीसँगको सम्बन्ध राम्रो छ, सबैसँग सम्बन्ध राम्रो छ भने जनता जान्न चाहन्छ सम्बन्ध कोसँग नराम्रो छ? पार्टीभित्रकैसँग छ। अनि प्रधानमन्त्रीले अर्को एउटा पनि खुलासा गर्नुभयो, जसको कोही छैन उसको सरकार छ, जसको कोही छैन उसको लागि सरकार छ, जसको सम्धि छ उसको लागि वाणिज्य ब्याङ्क छ। छोराको बिहे गर्नुभन्दा अगाडि, छोरीको बिहे गर्नुभन्दा अगाडि पिएचडी गरेको भनेर भनिरहनु भएको छ। फेरि दुवैजना बिन्दास क्या, फेरि कस्तो बिन्दास त, देशको कार्यकारी प्रमुख पनि बिन्दास, प्राइम टाइम टेलिभिजनको कार्यकारी प्रमुख पनि बिन्दास। एक घन्टाको प्रोग्राम भनेको त हेर्दा त 2 घन्टा नन स्टप 2 घन्टा। प्रधानमन्त्रीको स्वास्थ्य चाहिँ बलियो रहेछ भन्ने सायद देखाउनु भएको होला होइन। अधिनायकवाद आउँछ, केपी ओलीले छोड्दैनन् भन्नेलाई पनि बल पुग्यो कि यहाँबाट त। इन्टरभ्यूको कुर्सी त 1 घन्टामा सिद्धिनुपर्ने 2 घन्टासम्म नछोडेपछि 5 वर्ष जितेर आएको चुनाव पनि अर्को 5 वर्ष नछोड्ने सम्भावना पनि देखियो भनेर बहस पनि सुरु हुन सक्ने सम्भावना छ। ऋषि दाई फेरि त्यतिमा पनि नछोड्ने, फेरि लास्टमा त केपी ओलीज्यू यस्तो गरेर अब पछि लागे तपाईँ बस्दै गर्नुहोस् है त भने जस्तो बडी ल्याङ्ग्वेज आएपछि बल्ल ऋषि दाईको त्यो के भन्छ अरे म्याजिकल वर्ड आयो, thank you very much.
यो चाहिँ ऋषि दाईको म्याजिकल वर्ड, कहिलेकाहीँ इन्टरभ्यू दिन जाँदा परिन्छ क्या, जबसम्म ऋषि दाईले thank you very much भन्नुहुन्न तबसम्म मनमा टेन्सन भइरहन्छ, कुन बेला फसाउने हो बुढाले, कुन बेला टेढोमेढो सोध्ने हो। त्यसमाथि पनि त्यो प्राइम टाइम भनेको त चिप्लिने ठाउँ हो, त्यहाँ त तेल लाएर राखेको छ कि स्टुडियो जस्तो पनि लाग्छ, जसको पनि चिप्लिने, जसको पनि चिप्लिने। र सबैभन्दा जोकिलो कुरा चाहिँ के हो भने प्रधानमन्त्रीज्यूले भन्नुभयो हामी यतिको दूरीमा बसेर कुराकानी गरेका छौँ, किनभने तपाईँ पनि स्वस्थ हुनुहुन्छ, म पनि स्वस्थ छु। र प्रधानमन्त्रीले अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा गर्नुभएको छ कि उहाँ तन्नेरी भएको बेलामा चाहिँ जनताको स्वास्थ्य रक्षा गर्नुपर्छ, बिरामी भएर उपचार गर्ने होइन, रोगै लाग्न नदिने बनाउनुपर्छ भन्ने खालको प्रधानमन्त्री नभएको कारणले गर्दाखेरि दुई दुईचोटि उहाँको किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो। यही पीडाबाट बुझेर उहाँले भन्नुभएको छ कि रोग लागेपछि उपचार गर्ने होइन, रोग लाग्नै नदिने खालको वातावरण यो सरकारले बनाउँछ। त्यसको लागि आन्तरिक शक्ति बढाउने, व्यायामहरू गर्ने लगायतको कामहरू गर्नुपर्छ। जे भए पनि ऋषि दाईको इन्टरभ्यू हेर्दाखेरि माथिका आफै कन्फ्युज भएर लेखिरहेको जनता जान्न चाहन्छ, कति हाँस्नु। तपाईँ पनि फेरि एकचोटि हेरेर मजाले हाँस्नु होला। आजको लागि यति नै। यो च्यानललाई तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब निरन्तर गरिदिनु होला। यहाँहरूको माया निरन्तर प्राप्त हुनेछ। यहाँहरूको मायाले नै अगाडि बढ्नको लागि प्रेरित गर्नेछ, नयाँ नयाँ रमाइलो रमाइलो भिडियोहरू बनाउनको लागि प्रेरित गर्नेछ भन्ने आशको साथमा आजलाई बिदा चाहन्छु। नमस्ते।